Furniture costing 2000 is sold for 1200। हामीले जो फर्निचर किनेका थियौँ पहिला, त्यसको हामीले 2000 रुपियाँको फर्निचरको एउटा फर्निचर हामीले बेच्दैछौँ। त्यो 2000को फर्निचरलाई 1200 रुपियाँमा बिक्री गर्दैछौँ। ध्यान दिने है, 2000को फर्निचरलाई बेच्ने बेलामा हाम्रो कतिमा बिक्री छ? 1200 रुपियाँ। भनेपछि 800 रुपियाँको हामीलाई के छ त यसमा? घाटा छ। त्यो भिडियो नम्बर 1 को अनुसार हाम्रो इक्वेसन थियो, हामीसँग बचेको इक्वेसन थियो सुरुको। एसेट्स हामीसँग छ 2,69,000, क्यापिटल छ 2,52,500 र लायबिलिटिज हामीसँग छ 16,500 छ। 2000को फर्निचरलाई 1200 रुपियाँमा बिक्री गर्दैछौँ भनेपछि 800 रुपियाँ हाम्रो घाटा छ। अब एन्ट्री कसरी गर्ने? एन्ट्री सबभन्दा पहिला हामीबाटमा पैसा आयो, कति आयो भन्दाखेरि 1200 रुपिज हामीसँग क्यास आएको छ। 1200को हामीसँग के आयो? क्यास आयो। क्यास त आयो, तर हाम्रो के घट्यो त? फर्निचर घट्यो। कतिले? 2000 रुपिजले हाम्रो के घट्यो त? फर्निचर घटेको छ, फर्निचर। अब यसमा हामीलाई घाटो भएको छ कतिको? 800 रुपिजको हामीलाई के भएको छ? लस भएको छ। लायबिलिटिजमा केही असर पर्यो? परेन। अब फेरि ध्यान दिने है, 2000को फर्निचरलाई 1200 रुपियाँमा बेच्दाखेरि हामीलाई कति घाटा भयो त? 800 रुपियाँ घाटा भयो। घाटालाई के गरिन्छ? क्यापिटलबाट माइनस गरिन्छ, प्रफिटलाई के गरिन्छ? प्लस गरिन्छ है। ल, यसरी अब हाम्रो यसको फाइनल इक्वेसन निकाल्नु पर्यो। र इक्वेसनको कुरा गर्दाखेरि सबभन्दा पहिला इक्वल अन्डर इक्वल लगाउने हो, प्लसको तलतिर प्लस लेख्ने हो। यहाँ सबभन्दा पहिला 16,500 लेख्नु पर्यो। अब योबाट घटाउनु पर्यो हाम्रो, योबाट हाम्रो माइनस गराएर कति बच्छ? यो 1500बाट 800 घटाएर 700 बच्यो। त्यसपछि यहाँ कमा भयो, यहाँ हाम्रो भयो 2,51,700 बचेको छ। यहाँ हामीले प्लस माइनस गर्नु पर्यो, 2,68,200 हाम्रो यहाँ यसरी बचेको छ। अब यो हाम्रो के भयो त? न्यू इक्वेसन भयो। ल, फेरि रिपिट गर्दैछु मैले। Furniture sold costing 2000 for 1200, अर्थात् 2000 रुपियाँको फर्निचरलाई 1200 रुपियाँमा बिक्री गरेका छौँ। सबभन्दा पहिला त हामीबाटमा पैसा आयो, कति आयो? क्यास आयो 1200। र के गयो भन्दाखेरि फर्निचर गयो। वस्तु बिक्री गरेको भए के लेखिन्थ्यो यहाँ? स्टक भनेर लेखिन्थ्यो। फर्निचर सम्पत्ति हो, त्यही भएर सम्पत्तिको नाम लेख्नु पर्छ। त नाम लेख्यौँ हामीले। अब घाटो कि नाफो भन्दाखेरि घाटो भएको छ, कतिको? 800को घाटा भएको छ। घाटालाई क्यापिटलबाट लेस गर्ने हो, प्रफिटलाई क्यापिटलमा एड गर्ने हो। लायबिलिटिजमा कुनै पनि असर भएको छैन। त यसलाई यस्तै यस्तै सारिदिने, योबाट माइनस गरेर 2,51,700 बच्यो। यसमा यो प्लस गर्ने, यो माइनस गर्ने, यति गरेर हामीसँग कति बच्छ? 2,68,200 बचेको हुन्छ। यसरी अब यो के भयो त? हाम्रो न्यू इक्वेसन भयो। ल, अब यसरी नै अब म क्वेसनको अर्को पार्टमा जाँदैछु। अर्को पार्टमा के भनेछ क्वेसनमा? क्वेसनमा छ अब हामीले 9500 रुपिजलाई हामीले के तिरेका छौँ? फोन एन्ड इन्टरनेट एक्सपेन्सेस हामीले तिरेका छौँ। अर्थात् फोनको र टेलिफोनको र मोबाइल फोनको रिचार्ज कार्ड या टेलिफोनको बिल या र इन्टरनेट खर्च गरेर हामीले 9500 रुपियाँ हामीले तिरेका छौँ। ठिक छ। त हाम्रो के भयो त? सबभन्दा पहिला हामीबाट क्यास गयो, अर्थात् क्यास घट्यो। क्यास घटेपछि के गर्ने त? एसेटबाट घटाउनु पर्यो, 9500 रुपियाँ घटाउनु पर्यो। यसरी नै यो खर्च हो, यो के हो त? व्यापारको खर्च हो। व्यापारको खर्च जतिलाई केबाट घटाइन्छ त? क्यापिटलबाट घटाउनु पर्छ। त क्यापिटलबाट पनि कति घट्यो? 9500 एक्सपेन्सेस भनेर घट्यो। यहाँ इन्टरनेट एक्सपेन्सेस लेख्ने होइन, त्यही यसलाई कुरा यहाँ लेख्ने हो। ठिक छ। यसरी योबाट यो माइनस गरेर भयो 2,42,200 भयो र लायबिलिटिजमा कुनै पनि असर भएको छैन। अब ध्यान दिने है, व्यापारको जेसुकै खर्च हुन्छ, खर्च जतिलाई के गर्ने हुन्छ, के गर्नु पर्यो त? या त हामीले नगदमा तिरिन्छ या चेक काटेर तिरिन्छ, भनेपछि एसेटबाट घटाइदिने हो। अर्को जेसुकै व्यापारको खर्च हुन्छ त्यसलाई केबाट घटाउने हो? क्यापिटलबाट घटाउने हो। अब अहिले क्वेसनमा फोन एन्ड इन्टरनेट छ, यसको ठाउँमा के हुन सक्छ? स्यालेरी हुन सक्छ, रेन्ट हुन सक्छ, कमिसन हुन सक्छ, डिस्काउन्ट हुन सक्छ, कुरा बुझ्यो? ट्राभलिङ एक्सपेन्सेस हुन सक्छ। अर्थात् जेसुकै खर्च छ त्यसलाई के गर्ने हो त? क्यापिटलबाट माइनस गर्ने हो। र नगदमा तिर्यौँ भने के भयो त? क्यास भयो। चेक काटेर दियौँ भने ब्याङ्क घट्ने भयो। तिर्नु बाँकी छ भनेपछि फेरि हाम्रो लायबिलिटिज बढ्छ, त्यसलाई आउटस्ट्यान्डिङ भनेर भनिन्छ। तिर्नु बाँकीलाई के भनिन्छ? आउटस्ट्यान्डिङ भनेर भनिन्छ। ल, यसरी अब के बुझ्ने? जेसुकै खर्च हुन्छ त्यसलाई के गर्ने हो? एसेटबाट घटाइदिने हो। नगद तिरेछौँ भने क्यास भनेर लेख्ने, चेक काटेर दियौँ भने ब्याङ्क भनेर लेख्ने र तिर्नु बाँकी छ भनेपछि फेरि हामीले के गर्नु छ? हाम्रो लायबिलिटिज बढ्छ, त्यसलाई आउटस्ट्यान्डिङ भनेर। ल, यसरी अब क्वेसनको अर्को पोइन्ट छ।
Salary paid 7,500 and still payable 1,000। अब के भने क्वेसनमा, हामीले आफ्नो कुनै एउटा कर्मचारीलाई 7,500 रुपियाँ हामीले तलब दिएका छौँ र 1,000 रुपियाँ अझै तिर्नु बाँकी छ। अब ध्यान दिने है, तलब के हो त? खर्च हो। जसरी टेलिफोन र इन्टरनेटको बिल के थियो? खर्च थियो। यसरी स्यालेरी पनि के हो? व्यापारको खर्च हो। अब ध्यान दिने, खर्चलाई के गरिन्छ? या त नगदमा दिएकोलाई के गरिन्छ? क्यासबाट घटाइन्छ। चेक काटेर दियौँ भने ब्याङ्कबाट घट्यो, तिर्नु बाँकी छ भने लायबिलिटिज बढ्यो। अब त्यो हाम्रो सबै हामीले खर्चलाई फेरि क्यापिटलबाट माइनस गर्नुपर्छ। त एन्ट्री कसरी हुन्छ? एन्ट्री हेरौँ पहिला। Salary paid and payable 7,500 rupees हामीले नगदमा तिरेका छौँ, 1,000 रुपियाँ तिर्नु बाँकी छ, आउटस्ट्यान्डिङ भयो। आउटस्ट्यान्डिङलाई हामीले लायबिलिटिजमा लगेर जोड्नुपर्छ आउटस्ट्यान्डिङ। त्यसपछि 7,000 रुपियाँ 7,500 तिरिसकेको र 1,000 रुपियाँ तिर्नु बाँकी भनेपछि हाम्रो जम्मा जम्मै खर्च कति रहेछ स्यालेरीको? 8,500 रुपियाँ रहेछ, 8,500। त्यसलाई हामी केबाट घटाउनु पर्छ? क्यापिटलबाट घटाउनु पर्छ। यसरी घटाएर योबाट माइनस गरेर यो बच्यो, योबाट माइनस गरेर यो बच्यो र योबाट माइनस गरेर यो बच्यो। यसरी यो हाम्रो के भयो त? न्यू इक्वेसन भयो। अब यसरी नै अब हाम्रो अर्को क्वेसनमा के छ? क्वेसन अनुसार हाम्रो छ रेन्ट पेड इन्क्लुडिङ एडभान्स भनेर भनेको छ। अब ध्यान राख्ने है, हामीले जम्मा जम्मी 7,000 रुपियाँ भाडा तिरेका छौँ, त्यो मध्ये 5,500 रुपियाँ हाम्रो यो महिनाको भाडा रहेछ र 1,500 रुपियाँ हामीले एडभान्स दिएका छौँ। फेरि ध्यान दिने, जम्मा जम्मी भाडा हाम्रो खर्च भनेको कति हो भन्दाखेरि 5,500 रुपियाँको भाडा रहेछ, तर हामीले घरबेटीलाई कति दिएछौँ भन्दाखेरि 7,000 रुपियाँ हामीले दिएका छौँ, 1,500 रुपियाँ हाम्रो यसमा एडभान्स छ। अब ध्यान दिने, यो क्वेसनमा आउटस्ट्यान्डिङ हुँदा के हुन्छ खर्चमा त्यो पनि देखाइएको छ। आउटस्ट्यान्डिङ भयो भने यसरी गर्ने हो। अब खर्चमा प्रिपेड भयो भने कसरी गर्नुपर्ने रहेछ, अब त्यो कुरा फेरि अब हामीले रेन्टबाट सिकाउँदैछौँ। त अब के गर्ने, पहिला यसको एन्ट्री गरौँ, फेरि एक्सप्लेनमा गर्नेछु। अब क्वेसनमा के छ, हामीले 5,500 रुपियाँ भाडा तिरेका छौँ, त्यो हाम्रो लागि एक्सपेन्सेस भयो। एक्सपेन्सेसलाई हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ क्यापिटलबाट। तर हामीले घरबेटीलाई 7,000 रुपियाँ दिएका छौँ, त हामीसँग क्यास कति घट्यो? 7,000ले क्यास घट्यो, त क्यास 7,500 भयो, 7,000 भयो। र 1,500 रुपियाँ ध्यान दिने है, 1,500 रुपियाँ हामीले घरबेटीलाई अग्रिम भाडा दिएका छौँ, पेस्कीको रूपमा दिएछौँ, एडभान्स दिएछौँ। र एडभान्स र प्रिपेडलाई हामीले कहाँ लेख्नुपर्छ? एसेटमा प्लस गर्नुपर्छ। भनेपछि अब के भयो त? यो प्लस माइनस गरेर यो बच्यो 2,45,700, योबाट माइनस गरेर 2,28,200 बच्यो। यो क्वेसनमा हाम्रो लायबिलिटिज कुनै पनि असर गरेको छैन, त्यही भएर यसलाई हामीले के गर्यौँ त? जस्तोको तस्तै हामीले सार्यौँ तलतिर। त यसरी हाम्रो के भयो त? यो नयाँ इक्वेसन भयो। अब क्वेसनको हामी अर्को भागमा जाऊँ। अर्को भागमा के भनेको छ? इन्ट्रेस्ट रिसिभ भनेर भनेको छ। अब ध्यान दिने, यो हाम्रो इन्कम कुरा भयो, यो हाम्रो एक्सपेन्सेस थियो, यो पनि एक्सपेन्सेस थियो। यसमा अब फरक के छ, क्वेसन किन गराएको यस्तो ध्यान राख्ने। यो एक्सपेन्सेस मात्रै थियो, यसमा एक्सपेन्सेस पनि छ र आउटस्ट्यान्डिङ छ, यसमा एक्सपेन्सेस र प्रिपेड छ। ध्यान राख्ने है, के गरेको छ यो क्वेसनमा सबै कुरा सिकाउने कोसिस गरिएको छ। एक्सपेन्सेस मात्रै भए पनि यसरी गर्नुपर्ने रहेछ, एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ छ भने यसरी गर्नुपर्ने रहेछ, एक्सपेन्सेसमा प्रिपेड छ भने यसरी गर्नुपर्ने रहेछ भनेर यो कुरालाई, यो भिडियोलाई राम्रोसँग पज गरी गरी हेर्ने हो। अर्थात् फेरि रिपिट गरेँ, एक्सपेन्सेस मात्रै छ भने यसरी गर्नुपर्ने रहेछ, एक्सपेन्सेस र आउटस्ट्यान्डिङ छ भने यसरी गर्नुपर्ने रहेछ, प्रिपेड एक्सपेन्सेस र प्रिपेड छ भने यसरी गर्नुपर्ने रहेछ। बस यही तरिका हुन्छ, अरू त कुनै हुँदै हुँदैन। या त सिधै सिधा खर्च हुन्छ, खर्चसँग आउटस्ट्यान्डिङ हुन्छ या खर्चसँग प्रिपेड हुन्छ, योभन्दा बाहिरको कुरा केही पनि आउँदैन। अब यहाँ फोनको ठाउँमा अरू केही नाम होला, स्यालेरीको ठाउँमा अरू केही नाम हुन सक्छ, रेन्टको ठाउँमा अरू केही नाम हुन सक्छ, तर तरिका यही हो। यो भिडियो बनाउनुको मेन मकसद के छ भन्दाखेरि सबै कुराहरू डिटेलमा सम्झाउने कोसिस गरिएको छ। ल यति भन्दै अब म क्वेसनको नेक्स्ट पोइन्टमा पुगेँ। नेक्स्टमा छ इन्ट्रेस्ट रिसिभ भनेर छ। अब इन्ट्रेस्ट हामीले कहाँबाट पाइन्छ? हामीले पैसा ब्याङ्कमा जम्मा गऱ्यौँ भने पनि ब्याज पाइन्छ र हामीले कसैलाई लोन दियौँ भने पनि ब्याज पाइन्छ। हामीसँग क्वेसनमा सुरुमा पैसा जम्मा गरेको छौँ, कति छ भन्दाखेरि 80,000 रुपियाँ छ। अब हामीलाई ब्याङ्कले के गरेको छ? 1,300 रुपियाँ हामीलाई ब्याज दिएको छ। त्यो हाम्रो लागि इन्कम हो। पैसा पनि आयो र इन्कम भएर क्यापिटलमा पनि यो एड हुन्छ, अर्थात् एसेट पनि बढ्यो र हाम्रो पुँजीमा पनि अर्थात् क्यापिटलमा पनि हाम्रो प्लस भयो। त एन्ट्री कसरी हुन्छ? एन्ट्री हेरौँ सबभन्दा पहिला। अनुसार इन्ट्रेस्ट रिसिभ भनेर छ हाम्रो। इन्ट्रेस्ट रिसिभ कति छ? 1300 रुपियाँ हामीलाई ब्याङ्कले ब्याज दिएको छ, त्यही भएर हामीले ब्याङ्कमा लेख्यौँ। ब्याङ्क भनेर हाम्रो ब्याङ्कमा पैसा बढेको छ, यसरी ब्याङ्कमा पैसा बढ्यो र यो हाम्रो लागि इन्कम हो 1300 रुपियाँ हाम्रो इन्कम। अब ध्यान राख्ने, यहाँ ध्यान राख्ने, एक्सपेन्सेस छ भने क्यापिटलबाट माइनस गर्नुपर्छ, इन्कम छ भने क्यापिटलमा एड गर्नुपर्छ। राम्रोसँग ध्यान दिने, एक्सपेन्सेसलाई क्यापिटलमा माइनस गर्ने, इन्कमलाई क्यापिटलमा एड गर्ने र लायबिलिटिज हाम्रो कुनै पनि असर भएको छैन, त्यही भएर यसलाई हामीले यस्तै यस्तै सार्यौँ। यसमा प्लस गरेर आयो 2,29,500 आयो र यसमा पनि हाम्रो यो ब्याङ्कमा पैसा बढ्यो, त्यही भएर हाम्रो कति आयो त 2,45,700 मा यो एड गरेपछि आयो 2,47,000 पैसा आयो। यसरी हाम्रो के भयो? न्यू इक्वेसन भयो। अब हामी क्वेसनको अर्को भागमा जाँदैछौँ। क्वेसनमा के भनेको छ? कमिसन रिसिभ विथ एडभान्स। अब ध्यान दिने है, जम्मा जम्मी हामीले 800 रुपियाँ कमिसन पाएका छौँ। हामीले सबै अरूको सामान बेचिदियौँ या हामी कमिसनमा काम गरेर हामीले 800 रुपियाँ कमिसन पाएका छौँ। त्यो मध्ये 300 रुपियाँ एडभान्स छ। अब ध्यान दिने, राम्रोसँग बुझ्ने, जम्मा जम्मी 800 रुपियाँ हामीले पैसा पाएका थियौँ, 500 रुपियाँ हाम्रो कमाइ थियो, 300 रुपियाँ एडभान्स छ। अब कसरी गर्ने? एन्ट्री त मैले अहिले गर्छु, पहिला एन्ट्री हेरौँ, त्यसपछि फेरि यसलाई एक्सप्लेन गरौँला। कमिसन रिसिभ विथ एडभान्स, जम्मा जम्मी हामीले कमिसन पाएको भनेको खास हाम्रो आम्दानी कमिसनको 500 रुपियाँ हो, तर दिने मान्छेले के भन्दियो भन्दाखेरि हामीलाई 800 रुपियाँ दिएको थियो, अब 300 रुपियाँ यसमा एडभान्स छ। एडभान्स कमिसन भनेको हाम्रो लायबिलिटिज हुन्छ। फेरि ध्यान दिने है, यो त्यति बेलासम्म हाम्रो आम्दानी होइन जति बेलासम्म हामीले त्यसको काम गर्दैनौँ। जति बेला काम गर्छौँ यो हाम्रो लागि इन्कम हुन्छ। अहिले हामीले एडभान्स पाएका छौँ, त्यो एडभान्स इन्कमलाई हामीले लायबिलिटिज भनेर भनिन्छ। अर्थात् यो हाम्रो लायबिलिटिजमा गयो। 500 रुपियाँ हाम्रो इन्कम थियो, त्यही भएर हामीले क्यापिटलमा एड गऱ्यौँ, तर हामीसँग 300 रुपियाँ एडभान्स र 500 रुपियाँ हाम्रो कमिसन गरेर 800 रुपियाँ पैसा आएको थियो, त हामीले 800 रुपियाँ हामीले क्यासमा लेख्यौँ। यसरी अब हाम्रो के भयो त? योबाट यो प्लस गरेर यसरी आयो, यसमा यो प्लस गरेर यो आयो र यसमा यो प्लस गरेर यो आयो। यसरी हाम्रो के आयो? नयाँ इक्वेसन हाम्रो आयो। 2,47,800 रुपिस हामीसँग एसेट छ, 2,30,000 हामीसँग क्यापिटल छ, हामीसँग नेट क्यापिटल, र 17,800 हामीसँग लायबिलिटिज छ। अब यसरी हामी क्वेसनको अर्को भागमा जाँदैछौँ। क्वेसनमा के भनेको छ? Goods lost by fire and insurance claim accepted 8,000। ध्यान दिने, 10,000 रुपियाँको हाम्रो सामानमा के भएको छ? आगो लागेको छ। सामानमा हाम्रो लस कति भएको छ? 10,000 रुपियाँको भएछ। इन्सुरेन्स कम्पनीले कति तिर्ने भनेको छ? जम्मा 8,000 रुपियाँ दिन्छु भनेको छ। अब ध्यान दिने है, 10,000 रुपियाँको सामानमा आगो लाग्यो, 10,000 रुपियाँको स्टक घट्यो। इन्सुरेन्स कम्पनीले 8,000 रुपियाँ तिर्छु भनेको छ, इन्सुरेन्स क्लेम भयो, त्यो हामीबाटमा आयो। त 10,000 रुपियाँको सामानमा 8,000 रुपियाँ मात्रै पाएपछि 2,000 रुपियाँ हाम्रो के भयो त? घाटा भयो। घाटालाई केबाट घटाइन्छ? क्यापिटलबाट घटाउनु पर्छ। त सबभन्दा पहिला एन्ट्री हेरौँ, त्यसपछि कुरा गरौँला। Goods lost by fire and partial claim, 10,000 रुपियाँको हामीसँग आगो लागेको छ, सामान लस भएको छ, त 10,000 रुपियाँको स्टक घट्यो, 10,000को स्टक घट्यो। इन्सुरेन्स कम्पनीले हामीलाई 8,000 दिन्छु भनेको छ, त्यसलाई हामीले भनेर इन्सुरेन्स क्लेम भनेर भनिन्छ। क्लेम हामीले कति पाउने भयौँ? 8,000 रुपियाँ क्लेम पाउने भयौँ। र जम्मा जम्मी हामीलाई घाटा कति भयो त? यसमा 2,000 रुपियाँ घाटा भयो। घाटालाई क्यापिटलबाट लस भनेर घटाउनु पर्छ। यसमा लायबिलिटिजको कुनै पनि असर भएको छैन। फेरि ध्यान दिने, 10,000 रुपियाँको सामानमा आगो लाग्यो, स्टक घट्यो, 8,000 रुपियाँ इन्सुरेन्स कम्पनीले दिन्छु भनेको छ, 8,000 रुपियाँ आयो। अब इन्सुरेन्स कम्पनीले कति पनि दिन्न भनेको भए के हुन्थ्यो? यहाँ इन्सुरेन्स क्लेम भनेर जिरो हुन्थ्यो यहाँ। त सबै सबै हाम्रो 10को 10 के हुन्थ्यो? हाम्रो घाटा हुन्थ्यो। ध्यान दिने है, जतिको सामानमा आगो लागेर या चोरी भएर क्षति भएछ त्यसलाई माइनस गर्ने स्टक भनेर, जति इन्सुरेन्स कम्पनीले दिन्छु भनेछ त्यसलाई प्लस गर्ने क्लेम भनेर, र जति घाटा हुन्छ त्यसलाई हामीले लसमा लेख्नुपर्छ। इन्सुरेन्स क्लेममा कहिले पनि नाफा हुँदैन। अर्थात् 10,000 रुपियाँको सामानमा आगो लाग्यो भने इन्सुरेन्स कम्पनीले 11,000 रुपियाँ कहिले पनि दिनेवाला छैन। त म्याक्सिमम दिने त्यसले 10,000 रुपियाँ हो, नत्र 10 भन्दा थोरै नै दिएको हुन्छ। अब यही क्वेसनमा इन्सुरेन्स नगराएको भए के हुन्थ्यो? इन्सुरेन्स नगराएको भए इन्सुरेन्स क्लेममा हाम्रो जिरो हुन्थ्यो, किनकि इन्सुरेन्स नगराएपछि इन्सुरेन्स हामीले पाइँदैन। त 10,000 रुपियाँको नोक्सान लेस गरिदिने, इन्सुरेन्स क्लेम नभएदेखि के गर्ने? जिरो गरिदिने। त्यो स्थितिमा के हुन्थ्यो? 10को 10 लस हुन्थ्यो। तर हामीले यसमा इन्सुरेन्स गराएका रहेछौँ, जसले गर्दाखेरि हामीलाई के भएको छ? 8,000 रुपियाँ हामीले क्लेम पाएका छौँ। त फाइनल इक्वेसन हाम्रो के भयो? 2,45,800 हाम्रो एसेट छ, 2,28,000 हाम्रो क्यापिटल छ र 17,800 हाम्रो के छ? लायबिलिटिज छ। यसरी अब हामी क्वेसनको अर्को पोइन्टमा गयौँ। क्वेसनको अर्को पोइन्टमा छ अक्रुड इन्कम भनेर हामीसँग छ 700 रुपियाँ छ। अब ध्यान दिने है, हामीले कसैको केही काम गरिदिएका छौँ, त्यो पैसा हामीले पाएका छैनौँ अथवा कमाइसकेको तर हातमा नआएकोलाई हामीले अक्रुड इन्कम भनेर भनिन्छ। कुरा बुझियो? हामीले काम गरिदियौँ र एकाउन्ट यो बनाउने बेलासम्ममा, एकाउन्ट इक्वेसन बनाउने बेलासम्म त्यो पैसा हामीले पाएका छैनौँ, त्यसलाई हामीले के भनिन्छ? अक्रुड इन्कम भनेर भनिन्छ। हातमा पैसा आएको छैन, ध्यान दिने है, हातमा पैसा आएको छैन तर भविष्यमा पैसा पाइन्छ, यसलाई रिसिएबल भनेर भनिन्छ, इन्कम रिसिएबल भनेर भनिन्छ यसलाई है। ल, त्यो पहिला एन्ट्री गरौँ, त्यसपछि फेरि एक्सप्लेन गर्ने। अक्रुड इन्कम भनेर हामीसँग छ 700 रुपियाँ अक्रुड इन्कम छ। ध्यान दिने है, हामीले काम गरेर पैसा कमाइसकेका छौँ अथवा आम्दानी भएको हो तर नगद हामीले पाएका छैनौँ। कसैको काम गरिदियौँ, उसले दिन्छु भनेर बाचा गरेको छ, भविष्यमा पाइन्छ भन्ने आधारमा हामीले काम गर्नुपर्छ, एकाउन्टेन्सीको रुल हो, त्यसलाई भनिन्छ अक्रुड इन्कम भनेर भनिन्छ। त यो भविष्यमा पाउनु छ, रिसिएबल हो, त्यही भएर एसेट्समा जान्छ, इन्कम रिसिएबल भनेर पनि लेख्न पाइन्छ र अक्रुड इन्कम पनि भनेर लेख्न पाइन्छ। र यो हाम्रो लागि इन्कम हो, इन्कम भएपछि हामीले क्यापिटलमा एड गर्नु पर्छ। त यसरी अब के भयो त हाम्रो फाइनल इक्वेसन के हुने भयो त? एसेट्समा हाम्रो भयो 2,46,500 हुने भयो र हामीसँग क्यापिटल छ 2,28,700 छ। यो ट्रान्जेक्सनमा लायबिलिटिजमा कुनै पनि असर नपरेको भएर हामीले के गर्यौँ त? लायबिलिटीलाई जस्तोको तस्तै हामीले सार्यौँ। यसरी हाम्रो यो नयाँ इक्वेसन भयो। अब यसरी नै अब हाम्रो क्वेसनमा अर्कै ट्रान्जेक्सन छ। Goods worth 2000 and cash 5000 took for private use। अब क्वेसनमा के भनेको छ? 2000 रुपियाँको सामान लगेका छन् व्यापारबाट र 5000 रुपियाँ नगद व्यापारीले घरायसी प्रयोगको लागि लगेका छन्। अब ध्यान दिने, पहिला यो एन्ट्री कसरी हुन्छ पहिला एन्ट्री बुझौँ, त्यसपछि फेरि यसलाई गरौँला। Goods 2000 and cash 5000 took for private use। व्यापारीले 2000 रुपियाँको सामान लगेका छन् व्यापारबाट घरायसी प्रयोगको लागि र 5000 रुपियाँ नगद लगेका छन्। अब के भयो त? सबभन्दा पहिला 2000 रुपियाँको स्टक घट्यो, हामीबाट वस्तु घट्यो र 5000 रुपियाँ नगद घट्यो, एसेटमा यो दुईटा घट्यो र 5 र 2 गरेर 7000, 7000 रुपिस केबाट घट्यो त? क्यापिटलबाट। के नामले घट्यो? ड्रइङ्सको नामले घट्यो। अब ध्यान दिने है, यसमा लायबिलिटिजमा कुनै पनि असर भएको छैन, क्यापिटलमा मात्रै असर भएको छ। यसरी के भयो त अब हाम्रो? फेरि ध्यान दिने, स्टक वस्तु निकाल्यो भने व्यापारीले स्टक भनेर घटाउने हो, क्यास गयो भने क्यासबाट घटाउने हो, ब्याङ्कबाट निकाल्यो भने ब्याङ्क भनेर घटाउने हो। अब यो सबै घरायसी प्रयोगको लागि लगेको या व्यक्तिगत प्रयोगको लागि लगेको या पारिवारिक प्रायोजनको लागि लगेकोलाई हामीले के भनिन्छ? एकाउन्टिङ भाषामा ड्रइङ्स भनेर भनिन्छ। त्यो 2000 र 5000 जोडेर के भयो त? 7000 रुपियाँ हाम्रो के भयो त? ड्रइङ्स भयो। ल ठिक छ। यसरी अब हाम्रो फाइनल इक्वेसन के हुने भयो त? योबाट 7000 घटाएर 2,39,500 रुपिस हाम्रो एसेट बचेको छ, 2,21,700 हाम्रो के बचेको छ? क्यापिटल बचेको छ र 17,800 हाम्रो के बचेको छ? लायबिलिटिज बचेको छ। यसरी के भयो त? यो हाम्रो यो फाइनल इक्वेसन हामीले यहाँसम्म पुग्यौँ। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई आफ्नो साथीहरूमध्ये सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र सँगसँगै के भन्न चाहन्छु भन्दाखेरि कमेन्ट कम आउने गरेको छ, केही न केही कमेन्ट लेख्नुहोस् हैन, केही नभएदेखि के लेखिदिनुहोस् भन्दाखेरि कुन कुरा राम्रो लाग्यो, भिडियोको कुन पार्ट राम्रो लाग्यो, कुन पार्ट राम्रो लागेन। यदि कमेन्टमा हामीलाई सजेसन दिनुहुन्छ भने मैले त्यसलाई अझै इम्प्रुभ गर्दै जानेछु। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा मेरो कुरा थाहा छ नि, आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला, यी संसारमा सबभन्दा महत्त्वपूर्ण हुन्छ।